अर्को सेयर मार्केटको विषय छ। फाइनल भन्यो वाग्ले, होइन रहेछ क्या भनेर लेखिदिएँ दुई चारवटा। फाइनलै हो हजुर, फाइनल नै हो। फाइनल गरिदिनुहोस्, हामी 5% बिन्दु अतिरिक्त तिर्न तयार छौँ भनेर लाइन लाएर म कहाँ डेलिगेसन आउने साथीहरू यहीँ बाहिर सिंहदरबार बाहिर हुनुहुन्छ। फाइनल चाहिँ गरिदिनुहोस्, यो तरबार सधैँ हाम्रो माथि झुन्डी नरहोस्। बरु इन्डियामा 10 र 20 छ सर्ट टर्म र लङ टर्मको सिजिटी, हामी कहाँ 5लाई 10 पुर्याइदिने हुन्छ, 10लाई 7.5लाई 12.5 15 पुर्याइदिए पनि हुन्छ। तर यो अनिश्चितता, यो भय चाहिँ हाम्रो भयको बादल हटाइदिनुहोस् भनेपछि हामीले बडो उदारतापूर्वक 5लाई जम्मा 7.5, 7.5लाई जम्मा 10% गरेर फाइनल सिल्ड डन।
एकातर्फ क्यापिटल गेन ट्याक्स नै फाइनल ट्याक्स हो भनेर बजेटले लगानीकर्तामा पोजिटिभ सेन्टिमेन्ट क्रिएट भइरहेको बेला क्यापिटल गेन ट्याक्स 50%ले बढाएर केही नेगेटिभ सेन्टिमेन्ट पनि बनिरहेको छ। त्यसैले बजेटले मार्केटमा कस्तो इम्प्याक्ट गर्न सक्छ, टेक्निकली मार्केट कस्तो देखिन्छ, आजको यस भिडियोमा कुरा गर्नेछौँ। हेलो ट्रेडर्स एन्ड इन्भेस्टर्स, नमस्ते, welcome to मेरो एनालाइसिस। सबैभन्दा पहिला कुरा गरौँ बजेटको। यसपालिको बजेटले पुँजी बजारलाई समेटेर चार पाँचवटा कुराहरू व्यवस्था गरेको छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण दुई तिनवटा मुद्दामा चाहिँ हामी चर्चा गर्नेछौँ। पहिलो हो, धितोपत्र कारोबारमा लाग्ने पुँजीगत लाभ कर क्यापिटल गेन ट्याक्स सिजिटी नै अन्तिम कर हो भनेर चाहिँ यो बजेटले भनेको छ, जुन एकदमै पोजिटिभ हो। किनभने हामीले योभन्दा अगाडि धितोपत्र कारोबारमा तिरिराखेको यो 5% र 7.5%को जुन सिजिटी रहेको छ, योभन्दा अघिल्लो सरकारले चाहिँ यो नै फाइनल ट्याक्स हो भनेर कुनै पनि बजेटमा भन्न सकेको थिएन। यसले लगानीकर्तामा चाहिँ एउटा के अन्यलता चाहिँ क्रिएट गरिरहेको थियो भन्दाखेरि चाहिँ सरकारले चाहेमा कुनै पनि बेला चाहिँ यो 5% र 7.5% बाहेक पनि कुनै यो इन्कम ट्याक्सको व्यवस्थाभित्र लगेर चाहिँ हामीसँग चाहिँ ट्याक्स उठाउन सक्छ भन्ने जुन एउटा अन्यलता रहेको थियो, त्यो चाहिँ यो सरकारले चाहिँ यो बजेट मार्फत चाहिँ क्लियर गरिदिएको छ। अब चाहिँ यो बाहेक चाहिँ हामीले चाहिँ कर चाहिँ योभन्दा बढी तिर्नु पर्दैन भनेर चाहिँ यही कुरा यही फाइनल ट्याक्स हो भनेर भनिदिएको छ, जुन एकदमै पोजिटिभ हो। अलिकति यसमा नेगेटिभ भनेको के हो भन्दाखेरि चाहिँ जुन योभन्दा अगाडि 5% र 7.5%को चाहिँ सिजिटी रहेको थियो, एक वर्षभित्रमा सेयर बिक्री गर्दा 7.5%, त्यसलाई बढाएर 10% बनाइएको छ भने चाहिँ एक वर्षपछि सेयर बिक्री गर्दाखेरि जुन एउटा 5% क्यापिटल गेन ट्याक्स चाहिँ तिर्नु पर्थ्यो, त्यो चाहिँ 50%ले बढाएर अब चाहिँ 7.5% बनाइएको छ। सो करको रेट चाहिँ केही चाहिँ बढाइएको छ, ट्याक्सको रेट चाहिँ केही बढाइएको छ, जुन चाहिँ सर्ट टर्मको लागि चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ क्रिएट गर्न सक्छ। तर यसमा त्यति आत्तिहाल्नुपर्ने चाहिँ अवस्था चाहिँ छैन, किनभने योभन्दा अगाडि चाहिँ लगानीकर्ताहरूकोमा के थियो भन्दाखेरि चाहिँ बरु यो 5% र 7.5%को जुन एउटा क्यापिटल गेन ट्याक्स तिमीहरूले हामीले लगाएका छौँ, यसलाई चाहिँ बरु 10% 15% बढाएर बनाऊ, तर यसलाई नै यो पुँजीगत लाभ करलाई नै अन्तिम कर बनाऊ, यसलाई घोषणा गर भनेर लगानीकर्ताले माग गरिरहेका थिए। बरु 10% 15% बढाऊ, तर यसलाई नै फाइनल ट्याक्स हो भनेर भनिदिउ भनेका थियो। तर अघिल्लो सरकारले चाहिँ त्यो गरेको थिएन। तर यसपालिको सरकारले के गरेको छ, यसलाई अन्तिम कर भनेर चाहिँ क्लियरली भनिसकेको छ, तर यसमा केही रेट चाहिँ बढाएको छ, 2.5%, 5%बाट 2.5% बढाएर 7.5 बनाएको छ, 7.5%बाट चाहिँ 10% बनाएको छ। सो केही यो ट्याक्सको रेट बढाउँदाखेरि चाहिँ केही नेगेटिभ सेन्टिमेन्ट चाहिँ पक्कै चाहिँ क्रिएट हुनसक्छ। र पर्सनल्ली मेरो व्यक्तिगत बुझाइ पनि के छ भन्दाखेरि चाहिँ यसरी कर बढाउनु नेगेटिभ त होइन, तर कर बढाउनुभन्दा अगाडि चाहिँ कमाउने अवसर बढाएर चाहिँ कर बढाएको भए अझै बेस्ट हुन्थ्यो। भन्नुको मतलब हाम्रो मार्केट भनेको वान वे मार्केट हो। यहाँ चाहिँ हामीले मार्केट बढ्यो भने मात्र कमाउन सक्छौँ। र यदि हाम्रो मार्केटको नेचर हेर्नु छ भने बुल मार्केट नै भने पनि वर्षमा चाहिँ दुईचोटिभन्दा बढी चाहिँ राम्रोसँग बढ्दैन, वर्षमा दुई तिनचोटि राम्रोसँग पनि नबढ्ने मार्केट। र अहिले हेर्नु छ भने कारोबार झन् 3-4 अर्बमै खुम्चेको छ। र यस्तो मार्केटमा, वान वे मार्केटमा चाहिँ पहिला सरकारले यो गर्छु भनेको चाहिँ जुन इन्ट्राडे सर्ट सेलिङ डेरिभेटिभको टुल यो अप्सन यो जुन ल्याउँछु भनेको छ, यो ल्याइसकेपछि कमाउने अवसर बढाइसकेपछि कर बढाएको भए अझै बेस्ट हुन्थ्यो मेरो पर्सनल चाहिँ ओपिनियनमा चाहिँ। तर अहिलेको लागि चाहिँ यसलाई नै अन्तिम कर हो भनेर भनिसकेपछि यसमा केही रेट बढाए पनि मलाई त्यति नेगेटिभ हो जस्तो चाहिँ लाग्दैन। पक्कै पनि यो सरकारको चाहिँ इन्टेन्सन के हुनसक्छ भन्दाखेरि चाहिँ यसबाट केही ट्याक्स बढाएर चाहिँ यहाँबाट उठेको रकमलाई चाहिँ हामीले इन्ट्राडे सर्ट सेलिङ टुलहरू, डेरिभेटिभ टुलहरू ल्याउन चाहिँ हामीले चाहिँ युज गर्छौँ भन्ने उनीहरूको इन्टेन्सन हुनसक्छ, जुन हामीले पछि क्लियरली थाहा नै पाउन सक्छौँ। सो मार्केटमा जुन एउटा सेन्टिमेन्ट क्रिएट भएको छ, यो केही ट्याक्सको रेट बढेर जुन खालको सेन्टिमेन्ट क्रिएट भएको छ, यसमा हामी चाहिँ ओहो अब चाहिँ यो त खत्तमै भयो, यसले चाहिँ मार्केटलाई चाहिँ अब एकदमै प्यानिकै क्रिएट गर्छ, अब त मार्केट सिधै तल नै लान्छ भनेर जुन खालको सेन्टिमेन्ट क्रिएट हुँदैछ यसमा आत्तिनु पर्दैन। किनभने योभन्दा अगाडि मैले अघि पनि भनिहालेँ, बरु 10% 15% बनाऊ तर यसलाई फाइनल ट्याक्स हो भनेर भनिदियो भन्दा नभनेको अवस्थामा यसलाई अहिले अन्तिम कर हो, फाइनल ट्याक्स हो भनेर भनिसकेपछि यसमा केही रेट बढाउँदै गर्दाखेरि चाहिँ हामी आत्तिनु चाहिँ पर्दैन।
मात्र के हुनु पर्यो, जुन सरकारले भनेको छ यो इन्ट्राडे सर्ट सेलिङको अप्सन यो ल्याउँछु भनेर भनेको छ, यो चाहिँ छिटै चाहिँ कार्यान्वयन हुनु पर्यो। यो बाहेक चाहिँ धितोपत्र कारोबार यो सेयर मार्केटको लागि यो बजेट राम्रो नै आएको छ, यसमा नराम्रो केही पनि छैन। यो एउटा ट्याक्सको रेटले मात्र एउटा सर्ट टर्म सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ बनाएको छ। सो यसको असर भनेको 2-3 दिन मात्र लागु हुनेछ। सो यसमा हामी प्यानिक भएर चाहिँ ओहो अब चाहिँ तलै जान्छ भनेर आत्तिनु चाहिँ पर्दैन। यो रह्यो बजेटको सन्दर्भ। अब कुरा गरौँ मार्केट टेक्निकल्ली कस्तो देखिन्छ त। सबैभन्दा पहिला कुरा गरौँ विकली चार्टको। विकली चार्टमा हेर्दा क्लियरली के देखिन्छ भन्दाखेरि मार्केटमा जुन एउटा राम्रो र्याली पछि जुन एउटा करेक्सन आयो, यो करेक्सन पछिको जुन एउटा राम्रो बाउन्स ब्याक भएको थियो र मार्केट हेर्नुहुन्छ भने अहिले करिब 7 हप्तादेखि यही एउटा क्यान्डलको भित्र चाहिँ मार्केट कम्प्लिटली साइडवेज बसेको छ। र पछिल्लो 5 हप्ता हेर्नुहुन्छ भने चाहिँ मार्केट यही 2700देखि 2800को लेभलमा कम्प्लिटली साइडवेज बसेको छ। र साइडवेज मार्केटमा हाम्रो क्लियर प्लान भनेको जबसम्म मार्केटले आइदर यो 2700 2680देखि 2700को लेभल अर माथिको यो जुन यो लेभल रहेको छ 2800को लेभल, कुनै पनि लेभल क्लियरली ब्रेकआउट नहुँदासम्म यो लेभलभित्र साइडवेज बस्दासम्म हामीले एग्रेसिभली ट्रेड गर्नु हुँदैन। यो बेलामा चाहिँ ओभर ट्रेड चाहिँ गर्नु हुँदैन। हामीले गर्ने भनेको यो लेभलमा चाहिँ लोवर डिमान्ड जोनमा आउँदै गर्दाखेरि चाहिँ मिड टु लङ टर्मको लागि सेटअप राम्रो भएको, रिस्क रिवार्ड राम्रो भएको स्टकमा हामीले बिस्तारै एकुमुलेसनको लागि हेर्ने र जबसम्म 2800 माथि ब्रेकआउट दिँदैन तबसम्म केही न केही चाहिँ तल तल बाई गरेको स्टकहरूमा चाहिँ केही न केही रिस्क म्यानेज गरेर चाहिँ बस्ने, जबसम्म मार्केटले चाहिँ यो कुनै पनि लेभलको चाहिँ ब्रेकआउट दिँदैन। अब 2800 माथि विकलीमा सस्टेन भयो भने यहाँबाट मार्केटले सिधै एउटा राम्रो र्याली लिन्छ भन्ने हाम्रो एनालाइसिस, यसमा कुनै पनि हाम्रो चेन्ज छैन। हाम्रो मार्केटमा जुन एउटा एनालाइसिस रहेको छ, जबसम्म मार्केटले यो 2700को लेभल ब्रेक गर्दैन, 2700को लेभल मार्केटले होल्ड गर्छ, यो लो प्रोटेक्ट गर्छ, तबसम्म चाहिँ मार्केटमा एउटा राम्रो र्याली आउन सक्ने चाहिँ पोसिबिलिटी छ भन्ने जुन हाम्रो एनालाइसिस हाम्रो भ्यू रहेको छ, यसमा कुनै पनि चेन्ज छैन। तर त्यसको लागि अहिलेको लागि एटलिस्ट पनि के हुनु पर्यो, 2800को लेभलभन्दा माथि चाहिँ सस्टेन हुनु पर्यो। 2800को लेभलभन्दा माथि मार्केट सस्टेन हुन्छ भने हामी फर्दर स्विङ ट्रेडको लागि ट्रेड पोजिसनहरू चाहिँ फर्दर चाहिँ लिन सक्छौँ। तबसम्म चाहिँ हामी यो लेभलमा साइडवेज बस्दासम्म चाहिँ हामी एग्रेसिभली ओभर ट्रेड चाहिँ गर्ने चाहिँ काम चाहिँ गर्दैनौँ। र अहिले पछिल्लो 2 हप्ताको क्यान्डल हेर्छौँ भने चाहिँ स्लोली एउटा बुलिस क्यान्डल बनेर मार्केट चाहिँ माथि जान लागेको जस्तो चाहिँ देख्न सक्छौँ। तर एटलिस्ट पनि के हुनु पऱ्यो, मार्केट 2800को लेभलभन्दा माथि मार्केट चाहिँ विकलीमा सस्टेन हुनु पऱ्यो। यदि मार्केट 2800को लेभलमा चाहिँ आउने हप्ता चाहिँ सस्टेन हुन्छ भने बुझ्नुहोस् मार्केटले यहाँबाट चाहिँ एउटा राम्रो र्याली चाहिँ लिन सक्छ भन्ने कुराको चाहिँ इन्डिकेसन गर्छ। तर यदि मार्केटले चाहिँ यो 2700को लेभल पनि लुज गर्यो भने चाहिँ हामी एलर्ट हुनुपर्छ, किनभने त्यस्तो सिनेरियोमा चाहिँ मार्केटले यो एकदमै लो डिमान्ड जोनसम्म चाहिँ मार्केटले चाहिँ पुस गर्न सक्छ। त्यसैले 2700 लेभल होल्ड गर्दासम्म त्यसमा जति नै पोजिटिभ न्युज आए पनि, जति नै नेगेटिभ न्युज आए पनि, बजेटले जे जस्तो कुरा भने पनि, ट्याक्स बढाए पनि, मार्केटमा सेयर कारोबारमा सम्बन्ध ठुला ठुला मान्छेहरू प्लेयरहरू समात्ते पनि, जबसम्म मार्केटमा जति नेगेटिभ न्युज आए पनि यो 2700को लेभल होल्ड हुन्छ तबसम्म हाम्रो भ्यू भनेको मार्केटमा अपसाइडकै रहन्छ। यदि 2700 लुज गर्छ र त्यो अनुसारको प्राइस एक्सन बिग्रिन्छ भने मात्र चाहिँ हामीले चाहिँ आफ्नो भ्यू चाहिँ चेन्ज चाहिँ गर्नेछौँ। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ मार्केटमा चाहिँ त्यस्तो नेगेटिभ त्यस्तो केही पनि देखेको छैन। तर मैले फेरि पनि भने मार्केटमा एउटा राम्रो र्याली आउनको लागि अहिलेको लागि हामीले हेर्नुपर्ने लेभल भनेको 2800को लेभलमाथि चाहिँ सस्टेन हुनु पर्यो। यो रहेको छ नेप्सेको विकली चार्टको अपडेट चाहिँ। अब हेरौँ डेली चार्टमा। डेली चार्टमा के देखिन्छ त भन्दाखेरि चाहिँ डेली चार्टमा अहिले हेर्नुहुन्छ भने एउटा यो डायगोनल सपोर्टलाई चाहिँ मार्केटले रेस्पेक्ट चाहिँ गरिरहेको छ। र अहिले हेर्नुहुन्छ भने पछिल्लो यो अघिल्लो हप्तामा चाहिँ के देखिन्छ, मार्केटमा चाहिँ यो लेभल 2720को लेभललाई चाहिँ होल्ड गरेर चाहिँ यहाँबाट केही बाउन्स ब्याक हुन खोजेको जस्तो चाहिँ देखिन्छ। र अहिले मार्केट यो 2780 2800को एउटा रेजिस्टेन्स लेभलमा आएर चाहिँ मार्केट 2 दिनदेखि चाहिँ केही साइड चाहिँ बसेको छ। सो अब के त भन्दाखेरि चाहिँ विकलीमा पनि मैले क्लियरली भनिहालेँ एउटा 2800को लेभलभन्दा माथि सस्टेन हुनुपर्छ। र डेलीको लेभलमा अहिले हेर्नुहुन्छ भने मार्केटमा जुन एउटा पुलब्याक आयो, यो करेक्सन आयो, यो करेक्सन पछि मार्केट अहिले एउटा हाई बनाएर एउटा यो जुन हायर लो जस्तो बनाएर चाहिँ मार्केट माथि जान खोजेको जस्तो देखिन्छ। तर अहिलेसम्म कन्फर्म चाहिँ भइसकेको छैन। त्यसको लागि मार्केटले एटलिस्ट पनि के हुनु पर्यो, यो 2800को लेभल 2800 2803को लेभलभन्दा चाहिँ मार्केट चाहिँ डेलीमा सस्टेन हुनु पर्यो। यो लेभलभन्दा माथि सस्टेन हुन्छ भने मार्केटले चाहिँ यहाँबाट एटलिस्ट पनि यो 2880देखि 2900 2950सम्म चाहिँ मार्केट चाहिँ पुर्याउन सक्छ भन्ने कुराको इन्डिकेसन चाहिँ गर्छ। तर त्यसको लागि के हुनु पर्यो, एटलिस्ट पनि मार्केट चाहिँ यो 2800 2810 भन्दा चाहिँ माथि मार्केट सस्टेन हुनु पर्यो। मार्केट अहिले अर्ली कन्फर्मेसन चाहिँ दिइसकेको छ। यो लेभल जुन अलिकति पोजिटिभ डेलीमा अझ के छ भन्दाखेरि चाहिँ मार्केटले जुन एउटा 2760को लेभललाई चाहिँ पहिला डिमान्ड जोन बनाएको थियो यसलाई ब्रेकडाउन गर्यो। ब्रेकडाउन गरिसकेपछि अहिले रिक्लेम गर्यो। रिक्लेम गरिसकेपछि यसले चाहिँ इमिडिएटली यहाँनिर चाहिँ यसले ब्रेकआउट दिए पनि यो 2760को लेभल ब्रेकआउट दिए पनि यसले सस्टेन हुन सकेन, इमिडिएटली चाहिँ फेरि तल फलायो। तर अहिले हेर्नुहुन्छ भने अहिले चाहिँ मार्केटलाई एउटा हायर लो जस्तो बनाएर यहाँ 2760 माथि रिक्लेम गरेर अहिले 2 दिनदेखि चाहिँ यो लेभल चाहिँ होल्ड गरिरहेको छ, 2760 चाहिँ लुज गरेको छैन।
त्यसैले डेलीमा हेर्दाखेरि चाहिँ एटलिस्ट पनि मार्केट के हुनु पर्यो, यो लो पुलब्याक अथवा फल आउँदै गर्दाखेरि चाहिँ यो 2730-40 भन्दा माथि सस्टेन हुनु पर्यो र अलिकति अझै पोजिटिभ हुनुको लागि चाहिँ पुलब्याकमा अथवा फल आउँछ भने पनि यो 2760 भन्दा मार्केट चाहिँ माथि सस्टेन हुँदासम्म चाहिँ हामी यहीँबाट चाहिँ अझै पनि माथि नै जान सक्छ भन्ने कुरा चाहिँ एन्टिसिपेट गर्न चाहिँ सक्छौँ। सो डेलीमा हेर्नुपर्ने त्यस्तो कुनै पनि लेभल छैन, आत्तिनुपर्ने त्यस्तो कुनै पनि लेभल छैन। यो रेजिस्टेन्सको लेभलमा आएर मार्केट चाहिँ यसरी साइडवेज हुनु त्यति नराम्रो चाहिँ होइन, होइन। अब तर हुनु चाहिँ के पर्यो, मार्केट चाहिँ यो 2810 भन्दा चाहिँ माथि सस्टेन भयो भने हामीले अझै मोर कन्फर्मेसन सहित चाहिँ हामीले माथिको टार्गेटहरू राखेर चाहिँ ट्रेड पोजिसन चाहिँ लिन सक्छौँ। सो अब आउने दिन चाहिँ तपाईँले नेक्स्ट डे चाहिँ के हेर्नु होला भन्दाखेरि चाहिँ मार्केट फल हुँदै गर्दाखेरि चाहिँ यो 2730-40 को लेभल होल्ड गर्छ कि नै, यो लेभल होल्ड गर्न सकेन भने चाहिँ अझै केही रिस्क म्यानेज चाहिँ गर्नुपर्ने हुनसक्छ। किनभने यस्तो केसमा चाहिँ मार्केटले फेरि कम्प्लिटली एउटा मोमेन्टम लुज गर्छ र जबसम्म मार्केटले चाहिँ यो 2760 भन्दा मार्केट फेरि नआउँदासम्म चाहिँ हामीले चाहिँ फर्दर एग्रेसिभली ट्रेड पोजिसन चाहिँ हेर्दैनौँ। यो रहेको छ नेप्सेको डेली चार्टको अपडेट। अब हेरौँ आवरलीमा। आवरलीमा के देखिन्छ भन्दाखेरि आवरलीमा सिम्पल यो मार्केटले यहाँबाट एउटा र्याली लिइसकेपछि जुन एउटा हाई बनायो, यो हाई पछि जुन एउटा लो बनाएको छ, यो लोबाट अहिले हेर्नु छ भने इन्टरनली मार्केटले एउटा यहीँभित्र पनि फेरि के देखिन्छ, higher high higher low higher high higher low जस्तो गराएर इन्टरनल स्ट्रक्चर अपट्रेन्डमा गएको जस्तो चाहिँ देख्न सक्छौँ। र करेन्टली हेर्नु छ भने चाहिँ तपाईँले जुन एउटा यो रिसेन्ट हाई थियो, प्रिभियस हाई, यसलाई चाहिँ एउटा राम्रो बुलिस क्यान्डलले एफबिजी सहित बनाएर चाहिँ ब्रेकआउट दिएको छ। सो आवरलीमा जबसम्म चाहिँ यो 2750 को लेभल चाहिँ होल्ड गर्छ तबसम्म चाहिँ हामीले चाहिँ माथिकै चाहिँ हेर्छौँ। यहाँबाट यदि केही पुलब्याक आएछ भने पनि आवरलीमा यो लेभल होल्ड हुँदासम्म चाहिँ हामीले माथिकै लेभल चाहिँ हेर्छौँ। तर आवरलीबाट यहाँबाट करेक्सन आउने, यहाँ कुनै पनि लेभलबाट आवरलीमा करेक्सन आउने, करेक्सन आउँदै गर्दाखेरि बेरिस एफबिजी बनाएर मार्केटले पुलब्याकमा चाहिँ यो बेरिस एफबिजी भन्दा माथि सस्टेन हुन सक्दैन र यसरी ट्रेन्ड तलतिर कन्टिन्यू गर्न खोज्छ भने मात्रै हामी चाहिँ अलिकति एलर्ट भएर चाहिँ यो राइजमा चाहिँ केही रिस्क म्यानेज चाहिँ गर्नुपर्छ। त्यसैले अहिलेको लागि तपाईँले सिम्पल हेर्नुपर्ने भनेको मार्केट पोजिटिभ नै देखेको छ, यहाँनिर ब्रेकआउट दिइसकेपछि एउटा एफबिजी क्रिएट गरेको छ र मार्केटले यो बुलिस क्यान्डलको लो 2750 को लो होल्ड गर्दासम्म चाहिँ पुलब्याकमा हामी आत्तिनु पर्दैन। हामीले गर्ने भनेको यदि मार्केटले चाहिँ यहीँबाट सिधै यो ब्रेक गर्छ भने हामी फर्दर बाई पोजिसन लिन सक्छौँ, फर्दर ट्रेड पोजिसन लिन सक्छौँ, होइन। मार्केट यहाँबाट केही करेक्सन आउँछ भने चाहिँ यसरी करेक्सन आउँछ भने करेक्सन आएर रिक्लेम गरेर यहाँबाट सिधै जान्छ भने फेरि हामीले फर्दर यहाँ एफबिजी क्रिएट गरेर फेरि माथि मार्केट चाहिँ माथि जान खोज्छ भने फेरि हामी एन्ट्री लिन सक्छौँ, होइन। यहाँबाट चाहिँ बेरिस एफबिजी बनाएर पुलब्याक लिने, पुलब्याकमा चाहिँ यो बेरिस एफबिजी भन्दा माथि सस्टेन हुन सकेन भने केही रिस्क म्यानेज गरेर चाहिँ फेरि हामी चाहिँ वेटेज वाचमा चाहिँ बस्छौँ। यो रहेको छ हाम्रो आवरली चार्ट अनुसारको प्लान। सो ओभरअल चाहिँ हाम्रो चाहिँ विकली डेली चार्टको चाहिँ अपडेट यस्तो रहेको छ र त्यो अनुसारको मैले प्लान पनि हामीले क्लियरली भनेका छौँ। भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ, कुनै सल्लाह सुझाव छ भने चाहिँ कमेन्ट पनि गर्नुहोला। Thank you so much.